Hello guys, welcome to my YouTube channel. आज मेरो बिदाको दिन हो है। अझै म बिस्तारामै छु। हिजो राति चाहिँ लगभग ड्युटीबाट 1 बजीतिर आएको थिएँ। अनि आएर बुढीसँग बच्चासँग कुरा गरेँ। सुत्दाखेरि चाहिँ लगभग 4-5 बज्न लागिसकेको थियो। यस्तै छ आजको मेरो बिदाको दिन। भर्खर उठेछ, लगभग 11 बज्न लाग्यो होला होइन। अब बल्ल उठेछ, उठेर अब त्यही हो आजको लगभग उठ्ने भनेको टाइम यस्तै यस्तै हो होइन। बिदाको दिन चाहिँ अब हल्का छिटो उठौँ भन्ने भने पनि त्यस्तै हुन्छ होइन, धेरै उस छैन। अब घाम चाहिँ यस्तो छ, लगभग चाहिँ होला यसो हेर्दाखेरि केही नभए पनि 30 डिग्री जति सेल्सियस छ। र यसो फ्रेस भयो होइन आजको दिन पनि। अब हल्का फ्रेस भयो, हल्का थोरै बाहिरतिर जानु पर्यो। अब सपिङ केही गरेको छैन यत्रो दिनसम्म, लगभग खानासाना हल्का फुल्का फ्रिजमा राख्यो, त्यो अनुसारले सब्जीहरू यताउति। अब आजको दिन चाहिँ हल्का सब्जीहरू किन्ने होइन। र चाहिँ मैले चाहिँ यहाँ चाहिँ थोरै लगाएको छु लसुनहरू होइन। यो चाहिँ अब सबै चाहिँ लसुन हो, हल्का भए पनि आफूले हल्का माथितिर स्टोरमा चाहिँ यिनीहरू थियो। यो चाहिँ गमला जस्तो टाइपको हल्का आफैले भए पनि हल्का लसुनहरू लगाऊँ न त भनेर हल्का फुल्का लगाउनु लाग्यो होइन। र चाहिँ धेरै त होइन, अब लसुन मलाई रोप्न नआएको होला होइन, तर चाहिँ लसुन चाहिँ मैले चाहिँ लगाएको, हल्का चाहिँ टुसा लगाइसकेको छ र यहाँ चाहिँ हल्का आइसकेको छ होइन। र यस्तै छ होइन आजको बिदाको दिन। अब हल्का भए पनि के कस्तो गर्छु र एउटा सानो भ्लग बनाइहालौँ न होइन। मेरो छुट्टीको दिन म आफ्नो समय चाहिँ कसरी व्यतीत गर्छु अथवा के के गर्छु भनेर चाहिँ एउटा सानो चाहिँ भिडियो बनाउन लागेको छु। हजुरहरू पनि हेर्नु होला होइन, र माया गरिदिनु होला यो भिडियोलाई पनि। आज छुट्टीको दिन चाहिँ कसरी जान्छ त होइन, र मेरो ड्युटीको दिन कसरी जान्छ, म चाहिँ एउटा सानो भ्लग राख्ने नै छु। ड्युटीको बेलामा कसरी हुन्छ, के कसरी गइरहेको हुन्छ मेरो दिन, र चाहिँ आज छुट्टीको बेलामा चाहिँ मैले चाहिँ दिन कसरी व्यतीत गरिरहेको छु है त, त्यो एउटा चाहिँ हजुरहरूलाई सेयर गरिहालौँ न त मेरो छुट्टीको दिनको लाइफ चाहिँ कस्तो हुन्छ त है त। र भर्खर उठेको छु, अब उठेर हल्का फुल्का फ्रेस हुँ पहिला सुरुमा होइन। फ्रेस भएपछि त्यो अनुसारले कुरा गरौँला है त। हल्का फ्रेस धोइयो, मुख सुख धोइयो होइन, हल्का फ्रेस भइयो। अब फ्रेस भएपछि हल्का कफी खाऊँ। कफी होइन, आज कफी छैन, कफी पनि सकिएको छ। अब ग्रिन टी बनाएर हल्का एक कप ग्रिन टी खाऊँ। अनि लगभग अरू चाहिँ सबै सामानहरू चाहिँ सकिएको छ है अहिलेको विकेन्डमा। अरू बेलामा त्यही हुन्छ मेरो सकभर धेरै जस्तो पहिले सामानहरू एक हप्ताको लागि लिएर आउँछु लगभग होइन। एकैचोटि एक हप्ताको लागि लिएर आइसकेपछि विकेन्डमा चाहिँ म सामान किन्छु है छुट्टी भएको बेलामा। अहिले केही पनि छैन यहाँ फ्रिजमा, यहाँ केही छैन। यो हल्का हिजोको उस थियो, यो नरिवल थियो, हल्का उस छ, केही छैन। टमाटर कागती, यो टमाटर प्युरी हो, यति मात्रै, अरू केही छैन, सबै सकिएको छ। र आलुहरू छ, आलुहरू र यो पिठो आलु छ, हल्का प्याज छ, त्यति छ, अरू केही छैन। सामानहरू सकिएको छ। र चाहिँ यहाँ चाहिँ र अर्को कुरा चाहिँ सर्बियामा धेरै जस्तो होइन यहाँ चाहिँ अब नेपालमा ग्यासहरू युज हुन्छ भने यहाँ चाहिँ बढी चाहिँ इलेक्ट्रिकबाट हुन्छ सामानहरू होइन। धेरै जस्तो अब यो ग्यासहरू भनेको तपाईँको होटल लाइनहरू भयो, हल्का ठुलो उसहरूको लागि चाहिँ ग्यासहरू युज गर्छ, नभए भने चाहिँ म्याक्सिमम् भनेको इन्डक्सन हुन्छ है त। र इन्डक्सन नै बढी चल्छ। र हाम्रो पनि अब कम्पनीमा खाना त हाम्रो पनि कन्ट्र्याक्टमा के थियो भने खाना दुई टाइम भनेर भनेको थियो होइन। तर चाहिँ अब त्यो पनि हाम्रो कम्पनीको ठाउँ अनुसार अब केटाहरूले चाहिँ दुईचोटि तिनचोटि पनि खाइरहेको हुन्छ होइन खानाहरू, उनीहरूको त्यही अनुसारको कामहरू हुन्छ। अब मेरो काममा चाहिँ एक टाइम मात्रै हुन्छ मेरो खाना चाहिँ, एक टाइम चाहिँ रुममै बनाएर खाने हो। त्यही पनि म एक टाइम उता खान्छु। अब आफूलाई चाहिँ जे भए पनि अब नेपाली हो नि त, अब त्यो अनुसारले खाना चाहिँ चाहिन्छ पनि र चाहिँ हल्का आफ्नो नेपाली खाना चाहिँ खान मन लागिहाल्छ होइन। त्यो कारणले गर्दाखेरि म रुममा एक टाइम खान्छु अनि एक टाइम चाहिँ काम गर्ने ठाउँमा खान्छु, यस्तै छ होइन। अब आज चाहिँ अब चिया खानु पर्यो, ग्रिन टी। अब ग्रिन टी खाएर अनि त्यसपछि ग्रिन टी खाएपछि बाहिर निक्लिन्छु, हल्का सामानहरू किन। रुमबाट निक्लियो है। अब रुमबाट यहाँबाट निक्लिएर अब आज सामानहरूमा चाहिँ मलाई चामल लिन छ होइन। चामल अन्त अर्को खालको चामल त छ, अब यो बासमती टाइपको चामल सकेको थियो, एउटा चामल लिन छ होइन। चामल अनि टमाटर, अब हरियो सब्जीहरू के हुन्छ हरियो सब्जीहरू लिन छ। अब आज छुट्टीको बेलामा अब चिकन लिनु पर्यो है। चिकन हुन्छ कि के हुन्छ अब हेरौँ, चिकन लिनु पर्यो। अन्डा सकेको छ, अन्डा लिनु पर्यो। अब त्यस्तै अब के हुन्छ, सामानहरू धेरै सकिएको छ होइन। मैले खासै नकिनेको पनि एक हप्ता जति भइसक्यो। सामान एकचोटि लिएर फ्रिजमा हालिदिएको थिएँ, त्यही चलाउँदै खाँदै गरेको थिएँ। हिजोसम्म पत्ताकोपी थियो, बन्दाकोपी त्यो अनुसारले रहेको थियो, हिजो सक्यो। अब त्यस्तै अरू सामानहरू अब खतराङ खुत्रुङ लसुनहरू अदुवाहरू होइन, यिनीहरू किन्नु पर्यो। अहिले चाहिँ यहाँ जेलिन भेरेङ मार्केट आएँ। आलु चाहिँ 100 रुपियाँ किलो रहेछ, नयाँ आलु राम्रो छ, राम्रो रहेछ होइन। उसमा चाहिँ 119 120 रुपियाँ किलो छ, तर चाहिँ यो खालको नयाँ आलु चाहिँ छैन कि होइन। त्यही अनुसारले चाहिँ यहाँ टमाटर पनि 100 रुपियाँ किलो छ लगभग। म्याक्सीमा चाहिँ लगभग चाहिँ म्याक्सीतिर चाहिँ 200 रुपियाँ किलो छ टमाटरहरू। त्यही भएर हल्का महँगो नै छ है त उसमा। अब हेरौँ के कस्तो हुन्छ, यसो लिनु पर्यो अनि त्यही अनुसारले लिएर जानु पर्यो। अन्डाहरू हेर्न पर्ला है। भर्खर रुम आएँ होइन, सामान किनेर। अब उहाँ चाहिँ मैले खासै उस गरेन देखाउनलाई, त्यस्तै त्यस्तै भयो। अब यहाँबाट अन्डा लिएर आएको होइन, 1 क्यारेट अन्डा। अब त्यसै गरी चाहिँ यो चाहिँ चामल हो, अस्ति नै मैले देखाएको थिएँ नि तपाईँहरूलाई, पहिलाको भिडियो हेर्नुभयो कि भएन होइन। 1K complete हुँदाखेरिको भिडियोमा बनाएको थिएँ मैले चामलहरू, बासमती चामलहरू 200 रुपियाँ किलो पाउन सकिन्छ भनेर होइन, त्यहाँबाट लिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ यो लसुन हो, 250 ग्रामलाई लगभग 150 जति परेको छ। अदुवा चाहिँ त्यसै गरी चाहिँ 150 ग्रामलाई 100 रुपियाँ जति होइन। यो चाहिँ चामलहरू भयो। र त्यसै गरी केही छैन अरू त खासै। यो चाहिँ हल्का सलादको लागि हो छ, यो चाहिँ के भन्छ मलाई पनि ल्याटिस भन्छ कि के भन्छ यसलाई, त्यो ल्याटिस लिएर आएको। त्यसै गरी चाहिँ अरू चाहिँ के भने टमाटर, अब म्याक्सीमा टमाटर चाहिँ हल्का महँगो छ, अलि 200 रुपियाँ किलो जति छ। अब त्यहाँ सामान ल्याउँदै त यो चाहिँ कति, यो चाहिँ 100 रुपियाँ किलोको टमाटर हो, 100 रुपियाँ किलो टमाटर।
त्यसै गरी चाहिँ आलु लिएर आएको थिएँ। आलु चाहिँ 200 रुपियाँ, ए 100 रुपियाँ किलो छ। अब म्याक्सिमा पनि यो 120 रुपियाँ जति किलो छ। अझै रातोलाई हल्का महँगोलाई 129 रुपियाँ जति किलो छ। त्यहाँ चाहिँ तल चाहिँ सस्तो पायो अहिलेको उसमा नाइन धेरै जस्तो, त्यहाँ त चाहिँ महँगो हुन्थ्यो। यहाँ आलु चाहिँ सस्तो पाएर त्यो लिएर आएको छु। अरू त के हुने र, अरू पानी एक बोतल लिएर आएको, रोसा, अनि यो 1.5 किलो चाहिँ चिकन हो। अब छुट्टीको दिन हल्का यसो बनाएर खाऊँ भनेर। र चाहिँ अर्को चाहिँ यो हरियो खुर्सानी हो, यो चाहिँ हल्का पिरो खालको जुलुतो भन्छ है भाषामा चाहिँ, यहाँको भाषामा पिरोलाई जुलुतो खुर्सानी भयो। एउटा कोक सानो खालको, घाँटी दुखिरहेछ। अनि यो चाहिँ हो खै के भन्छ यसलाई चाहिँ थाहा भएन है, फर्सी, हामीले त फर्सी नै भन्छ। एकचोटि कमेन्ट गर्नु होला कमेन्ट बक्समा है। हामीले चाहिँ यसलाई चाहिँ कति के फर्सी नै भन्छौँ होइन, लाभा खालको फर्सी नै भन्छौँ। के भन्छ तपाईँहरूको ठाउँमा चाहिँ यसो कमेन्ट गर्नु होला है त। अलि मलाई थाहा भएन। यो चाहिँ त्यही हो, यति सामान थियो लगभग चाहिँ झन्डै झन्डै यो सबै सामान गर्दाखेरि चाहिँ, यति सामान गर्दाखेरि लगभग 2500 जति खर्च छ होइन। अब यो लिएर आइएछ। अब यो भनेको अब तपाईँको टन्नै पुग्छ। अब आलु भयो भने केही नभए पनि म एक्लैले खाने हो भने चाहिँ 10 दिनदेखि 15 दिनलाई पुग्छ मलाई चाहिँ होइन। यो चाहिँ खाँदाखेरि टमाटर चाहिँ यत्रो छ। अब टमाटर पनि अब फ्रिजमा राख्दाखेरि त हल्का ठिकै हुन्छ, तर चाहिँ एक हप्ता त्यत्तिकै जान्छ। अब अन्डा भयो, अन्डा चाहिँ अब त्यस्तै हो होइन। चामल चाहिँ मलाई केही नभए पनि 10 दिन जतिलाई पुग्छ, किनभने यो एकैचोटि लिएर आयो भने चाहिँ 10-15 दिन लगभग आधी महिनाको हुन्छ लगभग चाहिँ। अब मान्छेले त्यही अनुसारले कतिको खान्छ भन्ने कुरा म्याटर गर्छ। नभए भने चाहिँ लगभग 4000देखि 5000ले, यहाँको 4000देखि 5000 म एक्लै खान्छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ 4000देखि 5000ले चाहिँ एक महिनालाई चाहिँ खर्च पुग्छ कि होइन। अब यता चाहिँ चिकन फ्राई भयो। अब चिकन फ्राई भएपछि हल्का ग्रेभी बनाउने होइन, अब हल्का फुल्का ग्रेभी बनाउने, ग्रेभी बनाएर त्यही हो दाल भात ग्रेभी अचार त्यही अनुसारले मिक्स गरेर बनाएर त्यही गर्नु पर्ला आजको खाना भनेको त्यस्तै छ। अनि आज चाहिँ एकदम गर्मी पनि लागिरहेछ, 32 डिग्री छ क्या लगभग। घाम एकदम चर्किलो, आँखाले हेर्न पनि गाह्रो हुन्छ, त्यस्तै छ। पहिला गर्मी नै छ भनौँ, अहिले चाहिँ गर्मी बढिरहेको छ लगभग जुन जुलाई अगस्तमा यहाँ चाहिँ बढी गर्मी हुन्छ। सेप्टेम्बरमा हामी आउँदाखेरि सेप्टेम्बरतिर चाहिँ ठिकै थियो, त्यस्तो उस्तै थिएन होइन। हामीलाई शीतलै लागिरहेको थियो, हुन त उताबाट बढी गर्मी भएको ठाउँबाट आएर होला यहाँ चाहिँ ठिकै लागिरहेको थियो। 3 महिना जति हल्का गर्मी होला यहाँ भनेको, त्यसपछि चाहिँ आनन्दै हुन्छ, फेरि चाहिँ चिसै मौसम सुरु हुने हो होइन। ल आज छुट्टीको दिन खाना भनेको यही हो नर्मल्ली होइन। त्यो अनुसारले यता भात छ, अब भात फेरि अलि धेरै खान्छु, भोक लागिरहेछ 4 बजीसम्म। अनि यो चाहिँ आलु चप बनाएको, अनि यो छ कुखुराको मासु, अनि यो चाहिँ मुसुरोको दाल, अनि लसुन र जिराले धानेको है। अथवा विकेन्डमा चाहिँ मेरो नर्मल्ली भनेको यही चल्छ, अचार मासु दाल भातहरू हो होइन म्याक्सिमम् चाहिँ। अनि यही हो होइन खाने भनेको अब त्यही त हो पारा नेपालको खाना। अब मसलाहरू हल्का उतैबाट आइरहेको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ नर्मल्ली प्रिपेयर गर्यो। छुट्टीको दिन यही हो। अब अरू बेला ड्युटीको दिन चाहिँ हतार हतार हुन्छ, उठ्यो त्यसपछि घरतिर कल गर्यो, बुढी बच्चासँग बोल्यो, त्यही हो यताउति गर्दाखेरि। अनि त्यसपछि खाना खाऊ, अनि त्यसपछि हतार हतारमा निक्लिनै पर्छ। त्यसपछि चाहिँ त्यस्तै हो होइन, टाइममै त्यस्तै हुन्छ। भ्लगहरू बनाउन पनि त्यस्तै हुन्छ हतार हतारमा, त्यही माथि नाइट ड्युटी भएको बेला झन् गाह्रो हुन्छ। र कस्तो भयो त एकचोटि चेक गरेर हेरिहालौँ होइन। यो मासु हल्का ग्रेभी, खाना नपर्दै पहिलेसम्म मुख रसाइसक्यो यस्तो छ। त्यसपछि मासु भात, मासु भात मिठै हुन्छ हौ बनाएको, ठिक छ, ठिकै छ। अचार कस्तो भयो आलु चप ठिकै छ, एक्सिलेन्ट छ है त। ल अब खाना स्टार्ट गर्छु। अरू चाहिँ अब साँझसम्म के कस्तो गरिन्छ त्यही अनुसारले हजुरहरूलाई भन्ने छु, हेर्दै गर्नु होला होइन भन्दै अब खाना खाइसकेपछि भेटौँ है त। See you.
खानासाना खाइयो, खाना खाएर कपाल काट्ने, नुहाइधुवाइ गर्ने, गर्दा गर्दा यी 6 बज्न लागिसक्यो होइन। आजको समय पनि आजको दिन भन्यो रेस्ट गर्ने भन्दा पनि अब कामै गरेर जान्छ आजको दिन पनि। नुहाइधुवाइ गऱ्यो, खानासाना बनाऊ, कपडा सपडा धौ, यताउति गर्दाखेरि टाइम निक्लेकै थाहा हुँदैन। यस्तै छ, के गर्ने भन्ने हो छुट्टी भनेर, तर चाहिँ छुट्टीको दिन पनि काम गरे जस्तै हुन्छ। कपडा सपडा धुने यताउति गर्दा गर्दा टाइम चाहिँ निक्लेकै थाहा हुँदैन। यस्तै छ। अझै पनि घाम चाहिँ माथि नै छ होइन, अझै डे हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ कम्तीमा 9 बजे बल्ल अँध्यारो हुन्छ यहाँ है। नेपालमा चाहिँ कहिले 7 बजेसम्म हुन्छ कि उज्यालो चाहिँ, तर यहाँ चाहिँ उज्यालो भनेको चाहिँ 9 बजीसम्म उज्यालो हुन्छ। 9 बजेपछि चाहिँ बल्ल हल्का अँध्यारो सुरु हुन्छ, अँध्यारो हुन थाल्छ। यहाँको टाइम डिफ्रेन्स पनि त्यस्तै छ, त्यो अनुसारले गर्दाखेरि चाहिँ टाइम चाहिँ लाग्छ। यहाँ पनि 9 बजीसम्म उज्यालै हुन्छ, मजाले मान्छेहरू घुमिरहेको हुन्छ। रेस्ट गरियो, अब खानासाना खाना पऱ्यो। हल्का फोहोरो थियो, त्यो फोहोरोहरू तल फाल्न गइयो होइन। अब त्यो फाल्यो, अब खानासाना खानु पऱ्यो। खानासाना खाएपछि अब सुत्ने हुन्छ। भोलि बिहान फेरि बिहानको ड्युटी छ, मर्निङ ड्युटी। यस्तै हो मेरो डेली लाइफ चाहिँ यस्तै खालेको छ है। अब विकेन्डमा चाहिँ हल्का अफ हुन्छ, अब सुतेर उठेर गर्दाखेरि यताउति दिनको सरसफाइदेखि लिएर हरेक कुराहरू, कपडा धुने नुहाउने यताउति गर्दाखेरि त्यत्तिकै जान्छ दिन चाहिँ, यस्तै गरी जान्छ होइन। त्यसै गरी चाहिँ म मेरो ड्युटीको टाइममा पनि कसरी जान्छ होइन, अथवा त्यो अनुसारले म छुट्टै भिडियो बनाउँला मेरो डेली लाइफहरू कस्तो भइरहेछ भनेर होइन, कसरी के भइरहेछ भन्ने कुराहरू अपडेट दिउँला। र एउटा सानो मेरो विकेन्ड अथवा मेरो डे अफ कसरी चाहिँ बिताउँछु त म म्याक्सिमम् होइन, मेरो दिनचर्या यस्तै गरेर जान्छ है त। र नर्मली हल्का अपडेट दिउँ तपाईँहरूलाई पनि के कस्तो भइरहेछ दिनहरूमा भन्ने कुरा चाहिँ यो भिडियो मार्फत दिन चाहेँ। र ठिकै छ, आजलाई यति नै होइन। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै see you in next vlog. Bye.